ल, सबैभन्दा पहिला त विश्व हिन्दू युवा महासङ्घलाई धेरै धेरै धन्यवाद। हाम्रो ऋषि केशर जङ शाहज्यूलाई एकदम धेरै धेरै धन्यवाद। यो जुन मुकुमलुङ पाथिभरा परिसरमा केबल कार खारेजीको आन्दोलनमा विश्व हिन्दू युवा महासङ्घबाट पनि अबको नेक्स्ट आन्दोलनमा चाहिँ उहाँहरू पनि सहभागी हुँदै हुनुहुन्छ, उहाँहरू मैदानमै उत्रिँदै हुनुहुन्छ। यो प्राकृतिक पूजकहरू, हिन्दू, बौद्ध, किराँतहरू एक भएर अब चाहिँ यो तपाईँको नेक्स्ट आन्दोलन चाहिँ अझै परिष्कृत र परिमार्जित ढङ्गले अब अगाडि बढ्नेछ। सरकारलाई अहिले इन्डिजिनियस पिपलहरूले चाहिँ एकदमै शान्तिपूर्वक अहिलेको जुन अहिलेसम्मको आन्दोलनमा चाहिँ सरिक भएर चाहिँ हामीले नो केबल कार भनेर हामी चिच्याउँदै गर्दाखेरि सरकारले के ठान्यो भनेदेखिलाई चाहिँ यिनीहरूलाई एक दुई झापट, एक दुई लाती र एक दुई राउन्ड गोली चलाए यिनीहरू भागिहाल्छन् भन्ने हिसाबले चाहिँ सरकारले जुन खालको दमन र हेपा प्रवृत्तिले चाहिँ यो अहिले दमन गरियो, यिनीहरू चाहिँ तपाईँको बेसिकली यो तपाईँको क्रोनी क्यापिटलिजम, यो जुन यसको एउटा साक्षात उदाहरण हो। यो क्षेत्रमा सरकारले जुन खालको रणनीति अपनाएको थियो क्रोनी क्यापिटलिजम, जहाँ चाहिँ तपाईँको जनताको, जनमानसको, स्टेक होल्डरहरूको इच्छा र आकाङ्क्षा विरुद्ध बन्दुक तेर्स्याएर, सरकारका सम्पूर्ण संयन्त्रहरू तेर्स्याएर एउटा अमुक व्यापारी र कुल घरानाको लागि चाहिँ सरकारले केही मात्रामा अथवा पार्टीका केही नेताहरूले चाहिँ केही मात्रामा घुस लिएर जबरजस्ती जनतामाथि गरिएको दमन क्या यो चाहिँ एउटा है। त्यसले गर्दाखेरि यस्तो दमनको विरुद्ध अब चाहिँ तपाईँको विश्व हिन्दू युवा महासङ्घ, बौद्ध मार्गीहरू र किराँतहरू एक भएर, इन्डिजिनियस पिपलहरू एक भएर अब चाहिँ युद्धको लागि अगाडि बढ्दैछ। यो युद्धै हो, युद्धै घोषणा गरिएको छ आजको मितिबाट चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण नेपाली युवाहरू, प्रष्ट, निष्पक्ष र निडर युवाहरू चाहिँ एक भएर यो क्षेत्रलाई सेफ एन्ड साउन्ड राख्नको लागि तपाईँहरूको मद्दत अत्यन्तै जरुरी छ तपाईँहरूको यो। त्यो कारणले गर्दाखेरि यी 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 चाहिँ के अरे दलाल, रक्त पिपासु, द्रव्य पिपासु चाहिँ के अरे सरकार विरुद्ध तपाईँ हामी सब एक भएर लड्न अत्यन्तै जरुरी छ। जय मुकुमलुङ, जय मातृभूमि।